होइन, हरेक चिजबाट अर्निङ, तपाईँको टाइटलमा, हरेक भिडियोको टाइटलमा अर्निङ हुनु पऱ्यो क्या। अर्न गर्न सक्नुहुन्छ, मनी अर्निङ गर्न सक्नुहुन्छ भनेपछि त्यो भिडियोको त्यस्तै त्यस्तै डेली त्यस्तै भिडियो बनाउने हो भने अनि चाहिँ ऊ हुन्छ। त त्यस्तो भिडियोहरू कहिले पनि पुरानो हुँदैन, जुन मान्छेले हेर्छ त्यो भिडियो नयाँ हुन्छ। तर ब्लग च्यानल तपाईँ एक दिन काठमाडौँको बनाउनु, डेट हेर्नुहोस्, त्यो ब्लग पुरानो हुन्छ कि कहिले पनि नयाँ हुँदैन त्यो ब्लग। र सबिन त यहाँबाट जाला भन्नुभएको छ। ए Free Fire bro, hi hi Free Fire bro, कहाँबाट हुनुहुन्छ फ्री फायर ब्रो? अनि हाम्रो hello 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 Demon King, hello, welcome my live stream. Sabin म यहाँबाट जान्न भन, बस्नु बस्नु, thank you thank you thank you Sabin है। हेलो डेमन किङ, म गएको ल भन्नुभएको छ। बस बस न सबिन, बस बस सबिन, तिम्रै गर्लफ्रेन्ड हो ल। हाई डेमन किङ दाई भन्दै हुनुहुन्छ फ्री फायर ब्रोले। अनि ब्रो ब्लग फेस वालेमा प्रोमोसन त बढी नै दिन्छ हो है भन्नुभएको छ। के मारे के मारे ब्रो? ब्लग फेस वालेमा प्रोमोसन त बढी नै दिन्छ हो है, दिन्छ। तपाईँको मैले बुझेअनुसार चाहिँ होइन, म्याक्सिमम् ब्लग भनेको चाहिँ है 3000 3500 बाई $1 आउँछ कि, भ्युजहरू पनि आउनु पऱ्यो, त्यति आउनु पऱ्यो है। 3000 3500 बाई $1 भनेपछि कति आउँछ ल आफै हिसाब गर्नु न। तपाईँको एउटा भिडियोबाट तपाईँले $1 मात्र कमाउनु छ भने पनि 3000 भ्युज आउनु पऱ्यो कि, 3000 भ्युज आउनु पऱ्यो। उनीहरूले एउटा एडबाट कति चलाउने त्यस्तो हिसाबले चलाउँछ होइन। अनि जो अर्निङ गर्ने टाइपको हुन्छ नि त्यस्तो भिडियो, त्यस्तो भिडियोमा चाहिँ 500 600 700 भ्युज बाई $1 हुन्छ भनेपछि कति भयो त होइन। अर्निङ गर्ने भिडियोबाट 500-600 भ्युज आयो भने पनि $1 हुने भयो। तर ब्लग च्यानल एउटा बनाएर तपाईँको होइन एउटा बनाउँदाखेरि 3000 3500 भ्युज आउनु पऱ्यो भनेपछि ब्लग च्यानल केही नभए पनि ब्लग भिडियो हाल्दाखेरि 10-12 मिनटको ब्लग भिडियो हाल्नुपर्छ। सो अर्निङ भिडियोमा तपाईँले आफैले एपहरू रेडी बनाएर त्यसलाई त्यो होइन जुन कटहरू हुन्छ नि त्यसको त्यो एनिमेसनहरूलाई फर्काउने गर्ने एनिमेसनहरूलाई युज गरेर तपाईँले 3 मिनटभन्दा बढी भिडियो 3-4 मिनट बढी बढी त्यही आफै बोल्ने, तपाईँले यो गेम यसरी खेल्नुहुन्छ, यस्तो यस्तो गर्न सक्नुहुन्छ, गर्नुभयो भने अर्निङ गर्न सक्नुहुन्छ भनेर ट्याक्क त्यो भिडियोबाट तपाईँले 500-600 भ्युज बाई $1 पाउनुहुन्छ भनेपछि होइन कता 3000 भ्युज भनेपछि त हाम्रो ब्लग ठुलो हुन्छ नि, जुनसुकै मान्छेको ब्लग पनि 10 मिनटको त हुन्छ नि नर्मली ब्लग पनि, त्योभन्दा राम्रो त त्योभन्दा छोटो त बनाउन सकिँदैन होइन। त्योभन्दा छोटो के गर्ने हो र होइन। म टोइलेट जान लाग्छु, टोइलेट गएर आएँ भने त 5 मिनट गइहाल्छ होइन। काटेर यता अब काहीँ राम्रो ठाउँमा गयो भने त ब्लग त 20 मिनटको पनि हुन्छ, कोही त आधी घन्टाको पनि हुन्छ होइन। त्यस्तो ब्लगबाट चाहिँ कति आयो त 3000 भ्युज बाई $1 भनेपछि त 20 मिनटको भिडियो हुन्छ, एक त बनाउनै गाह्रो हुन्छ होइन। अन्त फेसवालेमा प्रमोसन बुझिनँ ब्रदर यो भन्नुभएको चाहिँ, मुभी रिभ्यूमा फेसवाले बनाउन गाह्रो हुन्छ है भन्नुभएको छ। मुभी रिभ्यू गर्नलाई त स्पेसली भन्नु भने तपाईँले एडहरू केही पनि हाल्नै हुँदैन, त्यो मुभीको सिनहरू मुभी रिभ्यू त हेर्ने हो। मुभी रिभ्यू रियाक्सन भिडियो बनाउने मान्छेले सिर्फ आफ्नो फेस एन्ड बोलीले बिकाउन सक्ने हो नि त। त्यो चाहिँ आफूले राम्रो तरिकाले होइन, बिन्दास तरिकाले, त्यो चाहिँ सबसे मुभी रियाक्सन गर्ने भनेको चाहिँ अब बढी हाँसमुख टाइपको मान्छे हुनुपर्छ कमेडी रियाक्सन गर्ने भने। मुभी रिभ्यू त अब हेरेर आउने हो मुभी, अनि त्यसकै बारेमा भन्ने त हो नि। सो ट्रेलरको तपाईँले काहीँ काहीँ बिच बिचको राम्रो लागेको स्क्रिनसट लिएर त्यो फोटोलाई मिलाएर बिचमा राखिदिने त हो, राखेर अनि मुभी यस्तो थियो, यो ट्रेलरमा यो देखेँ मैले, यो मुभी यस्तो टाइपको हुनसक्छ र यो मुभीलाई यसले डाइरेक्सन गरे हो, यो यो क्यारेक्टर हुनुहुन्छ भनेर जुनमा त्यही त भन्ने हो नि, त्यो भन्नु पनि राम्रो हुन्छ। Bro you have big knowledge. Knowledge त अब म तपाईँलाई मैले भनिहालेँ नि, फिल्मको बारेमा त म धेरै किडै, म मुभीको बारेमा त म धेरै ऊ हो होइन। सो त्योभन्दा पनि यस्तो हो, मलाई पनि युट्युबमा धेरै माथि जान मन थियो। सो अब मलाई चाहिँ फेरि जे चिज मनपर्छ त्यसको बारेमा चाहिँ म रग रग जान्ने कोसिस गर्छु कि, सो रग रग जान्ने कोसिस गर्छु होइन। अब जान्ने कोसिस मात्र गरेर पनि जानेर मात्र सबै कुरा त हुँदैन नि त होइन। आफूसँग सोर्सेसै छैन कि, सोर्सेस छैन केही भनौँ न, एउटा गोली चलाउनलाई आफूसँग बन्दुक मात्र भएर भएन नि त, बुलेट पनि चाहियो नि त होइन। बुलेट गोली गनभित्र हालेर पो बुलेट चल्छ त होइन। सो गन छ बट बुलेट छैन। सो बुलेट नभएपछि चाहिँ चलाउन गाह्रो हुन्छ कि। So specially bullet always need है। सो यो कुरा हजुरले बुझ्नु होला है रेन्चो मित्र। सो त्यो चाहिँ गर्नुपर्छ। सो तपाईँ कुकिङ हुनुहुन्छ भने कुकिङ राम्रो गर्न सक्नुहुन्छ, कुकिङको बारेमा गर्न सक्नुहुन्छ होइन, मिलेर कुकिङ गर्ने अनि त्यसलाई मुकबाङ भिडियो पनि बनाउने होइन। सो काहीँ न काहीँ खर्च त हुन्छ, तर बस हामीसँग नभएर मात्र हो है।